राइनस नगरपालिकामा नगरपालिका स्तरीय एकदिने शैक्षिक मेलाको आयोजना गरिएको छ। कला र सिर्जनाको प्रस्तुति एवं प्रदर्शनको बौद्धिक भेला मनोरञ्जनपूर्ण सिकाइका लागि राइनसको शैक्षिक मेला भन्ने मूल नाराका साथ राइनस नगरपालिकाले नगरपालिका स्तरीय एकदिने शैक्षिक मेलाको आयोजना गरेको हो। राइनस नगरपालिका वार्ड नम्बर 5 तीनपिप्लेमा रहेको शिशु विद्याश्रम माध्यमिक विद्यालयमा आयोजना गरिएको शैक्षिक मेलामा नगरपालिकाभित्र रहेका सबै विद्यालयका विद्यार्थीहरूले आफ्नो सिप, कला र प्रतिभा प्रस्तुत गरेका थिए। नगरपालिकामा आयोजना गरिएको यस शैक्षिक मेलाले राइनस नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयका विद्यार्थी, शिक्षकको अन्तर्निहित प्रतिभा प्रस्फुटनका साथै उनीहरूबीच आन्तरिक स्वस्थ प्रतिस्पर्धामा उत्रिन सक्ने क्षमता अभिवृद्धि हुने राइनस नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापाले बताउनुभयो।
राइनस नगरपालिका शिक्षा शाखाको आयोजनामा आज हामीले राइनस नगरपालिकाको यो शिशु विद्याश्रम माध्यमिक विद्यालयमा बृहत शैक्षिक मेला आयोजना गर्दैछौँ र यो शैक्षिक मेलाले राइनस नगरपालिकाभरि रहेका सबै विद्यालयका विद्यार्थीहरूको प्रतिभा, शिक्षकहरूको प्रतिभा र उनीहरूको आन्तरिक प्रतिस्पर्धाका लागि हामीले यो मेला आयोजना गरेका छौँ र यो मेलाबाट विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभा यो प्रदर्शन भएको छ र यो मेलाले हामीले जुन हाम्रो क्षेत्रभित्र शैक्षिक क्षेत्रमा कति परिवर्तन भएको रहेछ र विद्यार्थीहरू आफ्नो पढ्ने पढाउने मात्रै काममा नभइकन अरू यस्ता प्राविधिक ज्ञान, प्राविधिक नलेज कति रहेछ, उनीहरूभित्र लुकेको प्रतिभा यो मेलामा प्रदर्शन भएको छ र सबै विद्यालयका शिक्षकहरूले, विद्यार्थीहरूले बडो मेहनतका साथ यहाँ शैक्षिक सामग्री प्रदर्शन गर्नुभएको छ, आफूले बनाएका चिज प्रदर्शन गर्नुभएको छ, चित्रकला देखाउनु भएको छ, विभिन्न हस्तकलाहरू यहाँ प्रदर्शन गरिएको छ।
यो राइनस शैक्षिक मेला सामुदायिक विद्यालय, संस्थागत विद्यालय शैक्षिक विकास गर्नको लागि सुरुवात र यो एक दिने गरिएको कारण यो प्रदर्शनीले भन्न सकिन्छ विद्यालयको गुणस्तर विकास हुन्छ, तर यो हाम्रो सुरुवात हो, यो हाम्रो अभियान हो, निरन्तर रूपमा लागिरहेको छ, पक्षको हुन्छ र यो समयलागिसक्नु हुन्छ। विकास विश्वासका साथ कार्यक्रम
विद्यार्थी, अभिभावक र शिक्षक भित्र लुकेर रहेका प्रतिभालाई स्थान दिनुका साथै विद्यार्थीहरूमा सृजनशीलताको विकासका निम्ति शैक्षिक मेलाको आयोजना गरिएको राइनस नगरपालिका शिक्षा शाखा प्रमुख एवं विद्यालय निरीक्षक पूर्ण नेपालीले बताउनुभयो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा उत्प्रेरणा जगाउन र नगरपालिकाभित्र शिक्षाको माहौल सिर्जना गर्न यस मेलाले ठूलो भूमिका खेल्ने उहाँले बताउनुभयो।
पूर्ण नेपाली, म शिक्षा शाखा प्रमुख राइनस नगरपालिका। यो राइनस शैक्षिक मेला सामुदायिक विद्यालयदेखि लिएर समग्र शिक्षामा गुणस्तरीय शिक्षाको लागि आयोजना गरिएको यो सामुदायिक विद्यालयहरूलाई उत्प्रेरणा जगाउनको लागि चाहिँ यो शैक्षिक मेला गरिएको हो।
शैक्षिक मेलामा नगरपालिकाभित्र रहेका 41वटै विद्यालयले सहभागिता जनाएको राइनस नगरपालिकाका स्रोत व्यक्ति नवराज अधिकारीले बताउनुभयो। मेलामा प्रदर्शन गरिएको शैक्षिक सामग्रीले विद्यार्थीहरूलाई थप उत्प्रेरणा जगाएको उहाँले बताउनुभयो। शैक्षिक मेलामा बोल्दै राइनस नगरपालिकाका सामाजिक विकास समितिका संयोजक स्वतन्त्र हमालले विद्यार्थीहरूलाई धेरै पढाइयो, उत्तीर्ण पनि गराइयो, अब धेरै सिकाउन र कम पढाउनको लागि यस शैक्षिक मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। शैक्षिक मेलाले विद्यार्थीमा रहेको ज्ञान, सिप, कला, क्षमता प्रस्फुटनमा सघाउ पुर्याएको शिशु विद्याश्रम माविको कक्षा 10 मा अध्ययनरत छात्रा निशा नेपालीको भनाइ छ।
नमस्ते, मेरो नाम निशा नेपाली, म श्री शिशु विद्याश्रम माविको कक्षा 10मा पढ्दछु। आजको यस शैक्षिक मेला राइनसको इतिहासमा यो शैक्षिक मेला एउटा नयाँ सूर्यको रूपमा उदाएको छ। यो शैक्षिक मेलाले विद्यार्थीको भित्र रहेको अन्तर्निहित प्रतिभा, ज्ञान, सिप र कलालाई प्रस्फुटन गर्ने बलियोको माध्यमको रूपमा आज स्थापित भएको छ, जुन एउटा विद्यार्थीको लागि भाग्यशाली एकदम सुनौलो अवसर रहिआएको छ। यस शैक्षिक मेलाले विद्यार्थीहरूमा रहेको ज्ञान, अन्तर्निहित प्रतिभा, सिपको विकास गर्ने मात्र नभई विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक एवं गुरुवर्गहरूमा मेलमिलापको भावना जागृत गरेको छ। आगामी दिनहरूमा यस्ता शैक्षिक क्रियाकलापले विद्यार्थीहरूमा विभिन्न मनोबलहरू, आत्मनिहित प्रतिभाहरू, क्षमताहरू प्रस्फुटन गर्ने एउटा माध्यमको रूपमा अझै विकसित हुन्छ।
शैक्षिक मेलामा प्रदर्शन गरिएको विद्यार्थीहरूको सिप कलालाई दर्शकहरूले निकै मन पराएका थिए। मेलाको मुख्य आकर्षण नै विद्यार्थीहरूले प्रदर्शन गरेको शैक्षिक तथा हस्तकलाको सामग्री रहेको थियो। विद्यार्थीहरूले प्रस्तुत गरेका सामग्रीबाट नै उनीहरूको सिप र क्षमताको मूल्याङ्कन गरिएको मेला अवलोकन गरेका अभिभावकहरूको भनाइ छ।
नेपाल सरकारले एचआईभी एड्स रोकथामका लागि विभिन्न कार्यक्रमहरू गर्दै आए तापनि जिल्लामा एचआईभी एड्स संक्रमित मानिसको संख्या बढ्दै गएको छ। असुरक्षित यौन सम्पर्क, वैदेशिक रोजगार, यौन शिक्षाको कमी, एकभन्दा बढीसँग यौन सम्पर्क लगायतका कारणले जिल्लामा एचआईभी एड्स संक्रमित मानिसको संख्या बढ्दै गएको हो। हालसम्म लमजुङ जिल्लामा 202 जना एचआईभी एड्स संक्रमित मानिसहरू रहेको जिल्ला स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार लमजुङका 119 जना पुरुष र 83 जना महिलालाई एचआईभी एड्स लागेको स्वास्थ्य कार्यालयका प्रमुख केशव प्रसाद चापागाईले बताउनुभयो। वैदेशिक रोजगारीमा जाने पुरुषहरूमा बढी यो रोग देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा एआरटी सेवा जिल्ला सामुदायिक अस्पतालले दिँदै आएको छ। अस्पतालबाट 92 जनाले एआरटी सेवा अर्थात् एचआईभी संक्रमित व्यक्तिहरूले औषधि सेवा लिइरहेको एचआईभी एड्सका काउन्सिलर गणेश गुरुङले बताउनुभयो। नेपाल सरकारबाट मान्यता प्राप्त 4वटा स्वास्थ्य संस्थाबाट जिल्लामा एचआईभी एड्सको परीक्षण हुँदै आएको छ। एचआईभी बारे जनचेतना फैलाउन विश्व एड्स दिवसको अवसरमा शनिबार बेसीसरको मनाङ्गे चौताराबाट सेराक चोकसम्म सचेतनात्मक र्याली सञ्चालन गरिएको थियो। बेसीसर नगरपालिका स्वास्थ्य शाखाले आयोजना गरेको र्यालीमा सहभागीले एचआईभीबाट बच्न र बचाउन सबै एक हुनुपर्ने प्लेकार्ड सहितको नाराबाजी गरेका थिए। र्यालीपछि आयोजित कोर्ट सभालाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले एचआईभी संक्रमित हुनबाट जोगिन र संक्रमित भएकालाई लामो समय बचाउन सचेतनाको आवश्यकता रहेको बताउनुभयो। कतिपय संक्रमित लुकेर बसेकाले सबैले निशुल्क रगत परीक्षण गरी संक्रमित भए नभएको पत्ता लगाउनु पर्ने, संक्रमित भए उपचार खोज्नुपर्ने र नभए सचेतना अपनाउनु पर्ने उहाँले बताउनुभयो। लमजुङमा रगत परीक्षण जिल्ला सामुदायिक अस्पताल, सुन्दर बजार अस्पताल, बेसीसर अस्पताल, गौडा प्राथमिक स्वास्थ्य केन्द्र र चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क जाँच हुँदै आएको छ।